पश्चिम बंगाल सरकारद्वारा परिचालित द्वारे सरकार, घर दैलोमा सरकार भन्ने कार्यक्रम अनुसार धेरै गाउँठाउँ इलाकामा यो क्याम्प भइरहेको छ र सो क्याम्पहरू बारेमा पश्चिम बंगालभरि नाना थरीका आरोप प्रत्यारोपहरू आइरहेको छ र त्यो आरोप प्रत्यारोपलाई कसरी रोक्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा आउँदाखेरि पश्चिम बंगाल सरकारका मुख्यमन्त्रीले जति बेला खेजुरी 2 ब्लकमा तृणमूलका एकजना नेताले फर्म भर्दै गरेको, मानिसलाई फर्म दिँदै गरेको छापामा आएपछि खेजुरीका बीजेपी एमएलए शान्तनु प्रमाणिकले मिडियामा भने, यो चाहिँ सरकारको कार्यक्रम हो कि पार्टीको कार्यक्रम हो? यहाँ त सरकारको कार्यक्रम भनेर देखाएर त जम्मै पार्टीको मान्छेहरू मात्रै ओहोर दोहोर भिड गरिरहेको छ। त यो प्रकारले हो भनेदेखिलाई त त्यो पार्टीको मान्छेले आफ्नै मान्छेलाई मात्रै फर्म दिन्छ, आफ्नै मान्छेलाई मात्रै गरिदिन्छ। त्यो कारणले गर्दा पाउनु पर्ने मानिसले पाउँदैन भनेर बीजेपीका खेजुरीका एमएलए श्रीमान शान्तनु प्रमाणिकले जुन आरोप लगाए, त्यही आरोपको कुरालाई नै, त्यो आरोपलाई निराधार गर्नुको निम्ति जति बेला यो सुरु भएको थियो द्वारे सरकार, त्यति बेला पश्चिम बंगालका मुख्यमन्त्रीले यो कसै पार्टीले गर्ने कुरा होइन, यो चाहिँ सरकारी कर्मचारीले गर्छ, यो पार्टीले गरेर भर्ने काम होइन, यो फर्म पाउने कुराहरू पनि जम्मै सरकारी निकायबाटै लिनु, कसैको एउटा जेरक्स गरेको नलिनु, कसैले जेरक्स भरेको छ नगर्नु भन्ने कुरा उहाँले सचेत गर्नुभएको थियो। तर पनि कसले कसले मान्छ र? अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भनेको उखान सरह भयो। र त्यो कारणले गर्दा यो कुरा जब अफिसियल्ली एकदमै बाहिर निस्कियो, त्यति बेला चाहिँ फेरि 2 दिन अघि मात्रै 25 अगस्तको दिन पश्चिम बंगालका मुख्यमन्त्रीले फेरि भन्नुभयो, यो द्वारे सरकारमा पोलिटिकल इन्टरभेन्सन हुनु हुँदैन, कुनै प्रकारको पोलिटिकल पार्टीले त्यहाँ गएर यताउति गर्नु, कुनै पनि पार्टी किन नहोस्, यो सबैको लागि, यो घरिघरि यो त्यसको लागि हो, यो हाम्रो लागि हो, त्यो अर्को पार्टी हो, त्यो अर्को पार्टी भनेर होइन, यो सम्पूर्ण पश्चिम बंगाल जनसाधारणको निम्ति गरेको। त्यसले गर्दा पोलिटिकल पार्टीले कुनै प्रकारको इन्टरभेन्सन नगर्नु भनेर भनेपछि धेरै ठाउँमा तृणमूलका नेताहरूले त्यो इन्टरभेन्सन जो जो त्यहाँका दुई चारजना ढटुवाहरू आफूलाई जबरजस्ती नेता हुँ भनेर त्यहाँनिर एकदम फर्म भर्ने गर्ने कामहरू गर्दै थिए, उनीहरूलाई वहाँनिर रोक्ने काम भयो। यहाँसम्म कि सिलिगुडीका नगरपालिकाका एडमिनिस्ट्रेटर श्रीमान गौतम देवले दुई दुई पल्ट त्यसरी फर्म भरिदिने, त्यसरी फर्म जेरक्स गरेर ल्याएर बेच्नेहरूलाई पुलिसको हात, सिलिगुडी मेट्रोपोलिटन पुलिसले पक्रियो, उनीहरूलाई पक्रिनु लाउनु यो हुँदैन। यो तृणमूल सरकारले त सबै मान्छेलाई बराबरी गर्नु खोजेको, यो कोही पार्टीको नेताहरू आएर, पार्टीको मान्छेहरू आएर यो मेरो हो र तेरो हो भन्ने कुराहरू जुन चाहिँ गर्ने काम गर्दैछ, त्यसको उहाँले विरोध गरेर उहाँले सिलिगुडीको एउटा स्कुल जसलाई भनिन्छ शिवमंगल स्कुल, शिवमंगल स्कुलमा एउटा क्याम्प थियो। त्यो क्याम्पमा, त्यही क्याम्पमा पहिला पनि यसरी कम्प्लेन पाएर बाहिरको मान्छेहरू बसेर पार्टीको नाम गरेर त्यहाँ बसेर फर्म भर्ने कामहरू गर्दैछ भन्दाखेरि गौतम देव आफै गएर पुलिस लगेर गएर खेदाएको थिए। र अस्ति भर्खर फेरि त्यही स्कुलमा फेरि व्यापक कम्प्लेन आए पश्चात उहाँहरूले फेरि त्यहाँनिर उहाँ आफै गएर सिलिगुडी मेट्रोपोलिटन पुलिसलाई लगाएर 3 जना मान्छे, उसले त्यहाँ हेरेन पार्टी कुन पार्टी हो, यो पार्टी हेरेन, तर 3 जना मान्छेलाई पुलिसले पक्ड्यो। त्यसमा थियो मिटु कुमार सिंह, महेश्वर बर्मन र विप्लव पाललाई पुलिसले पक्ड्यो। र म चाहन्छु, सीपीएम पार्टी चाहन्छ कसैलाई लाखा कसैलाई पाखा गर्ने काम गर्नु हुँदैन र चाहे जहीँसुकै होस्, यो सरकार भनेको सबैको लागि सरकार हो, कुनै विशेष पार्टीको लागि होइन। र कुनै विशेष पार्टीले यो चाहिँ हाम्रो पार्टीले गरेको भनेर चाहिँ त्यहाँनिर ताइफाइ देखाउँछ भने त मूर्खता हो। र यो प्रकारको ताइफाइ बन्द हुनुपर्छ र आफ्नो मान्छेलाई तानेर लगेर।
अफिसले दिएको फर्म लगेर च्यातेर फ्याँकेर आफै जेरोक्स दिएर आफू। तपाईमा दम छ, तपाईमा आँट छ, तपाईले सत्य नै गर्नु चाहन्छ भने गर्ने कुरा धेरै छ नि। तृणमूल सरकारले ल्याएको कार्यक्रम हो, त्यसमाथि आगो हात लाउनुहोस्। र म के भन्छु भनेदेखिलाई अहिले जुन प्रकारले सरकारले एउटा क्याम्पमा 65 जना इम्प्लोइलाई दिएको छ काम गर्नु, जहाँ क्याम्प हुन्छ त्यहाँ 65 जना, किन भनेदेखिलाई तपाईँले याद गर्नुहोस्, 65 जनाको खाना होटलबाट बुक गरेको हुन्छ। अन्त 65 जनालाई खाना खुवाउँदैछ भने एउटा क्याम्प चलाउनुको लागि 65 जना हुन्छ भनेदेखिलाई त्यहाँनिर फाल्टु मान्छे गएर बाठो हुने केही काम रहेन। यहाँसम्म कि शिवमङ्गल उसमा मान्छेले भने यहाँ भिड मान्छे हुँदैछ भन्दाखेरि उहाँले गौतम देवले भन्नुभएको थियो, अझै बरु 3-4वटा काउन्टर हामी खोल्छौँ, अझै 3-4वटा काउन्टर खोल्छौँ, तर बाहिरको मान्छेले इन्टरभेन गरेको हामी चाहँदैनौँ भनेर उहाँले जुन एउटा सबैको सामु एउटा कुरा भन्नुभएको थियो, त्यही कुरा त यही पार्टीका सबै कार्यकर्ताले मान्नुपर्छ जस्तो लाग्छ। यसैले गर्दा म फेरि पनि भन्छु, हो सरकारले जनमानसको समस्यालाई समाधान गर्न हेतु ठुलो काम गरिरहेको छ, तर त्यही कामको सहारा लिएर 2-4 जना ढटवारेहरूले हो न हो ऊ आफै पो झन्डै झन्डै ममता ब्यानर्जी हुने एक्टिङ गरेर ल म त उतै गर्छु भन्ला जस्तो प्रकारले जुन काम गरेर जनतामा एउटा विभ्रान्ति फैलाउँदैछ, उहाँहरूलाई म आवेदन गर्छु, निवेदन गर्छु, हो हामी त मान्छे नभएको पार्टी, हाम्रोमा त हामीलाई त सबैले मान्छे छैन, एक्लै छ दुक्लै छ भनेर भन्छ। र म ती सम्पूर्ण मान्छे भएको पार्टी जसकोमा पुरा सपोर्ट छ पहाडको, बाइक सौ सौवटा बाइकको जुलुस, गाडीको जुलुसमा हिँड्ने नेताहरूलाई भन्दैछु, त्यो पार्टीको कार्यकर्तालाई भन्दैछु, के तिमीहरू साँच्चै नै गरिब जनमानसको हितको लागि हौ त? हौ के त? र म भन्छु, तपाईहरू सत्य नै पश्चिम बंगाल सरकारलाई सघाएर पश्चिम बंगाल सरकारको प्यारो भएर आफ्नो काम बनाउनु चाहनु हुँदैछ भनेदेखिलाई त्यो पनि राम्रो कुरा हो। तर पश्चिम बंगाल सरकारले दिएको कार्यक्रमलाई चरितार्थ गर्ने काममा तपाईँ कतिसम्म लागि पर्नु भएको छ? केही त गर्नु भएको छैन। द्वारे सरकारमा तै छाड र मै छाड जहाँ चाहिँ गर्नु पर्दैन भनेर ममता यो फोटो खिचेर दियो भने चाहिँ तिम्रो तैफै हराउँछ नि फेरि। यही हो मान्छे जबरजस्ती गरेर यहाँ खिचेर बस्ने, होसियारी गर्नुहोस्। खेजुडीको तृणमूल नेताको फोटो खिचेर प्रेसमा आएपछि आज उसलाई खानु न बस्नु भइरहेछ। उसले फर्म दिएको, फर्म भरेको नक्सा निक्लेको थियो। यहाँ हाम्रो प्रेसले पनि भरे खिचिदियो भने अप्ठ्यारो हुन्छ है, किनभने पार्टीको नीति निर्धारण भन्ने कुरा चाहिँ चाहे हावडामा भन्नुहोस् चाहे मिदनापुरमा जे कुरा भन्छ त्यो कुरा गएर गोरुबथानमा पनि त्यही लागू हुन्छ, बिजनबारीमा पनि त्यही, सिरीखोलामा पनि त्यही लागू हुन्छ, होइन उता अलगै होइन। त्यसले गर्दा फोटो खिच्यो भने होसियारी गर्नु। म त सबैलाई चाहन्छु पहाडको उत्तर विकास होस्। सीपीएम जहिले पनि यही चाहन्छ, शान्ति श्रृङ्खला र विकासको कुरा गर्छ। यसले गर्दा म उहाँलाई एउटा सुझाव दिन्छु, तपाईहरू थुप्रै थुप्रै मान्छे भएको बाइकमा हिँडेर बाइकको जुलुस लगाएर पहाडमा त हाम्रै हो भनेर भन्नेहरू छ भनेदेखिलाई तपाईहरूको त्यो भिड, त्यो हुद्दाले एउटा आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। त्यो आन्दोलन चाहिँ के भनेदेखिलाई पश्चिम बंगाल सरकार, तृणमूलको सरकारले 15 तारिक फेब्रुअरी 2021 को दिन, सोमबारको दिन नवन्नाको मिटिङ हलबाट एउटा घोषणा गरेका थिए। जति पनि अहिले कोरोनाले गर्दा धेरै मान्छे बाहिर गएको छ, काम गर्थे काम छैन, फर्केर जानु सक्दैन, उनीहरू आएर यतैतिर घुम्दैछ, केही काम पाउँछ कि भनेर घरदेखि बिहान निस्क्यो, दिनभरि बस्यो, केही काम पाएन, फेरि बेलुका घर फर्किनु पर्ने अवस्था छ र गोजीमा 2, 4, 5 रुपियाँ छ भने पनि तिनीहरू एक पेट खानु सकोस् भनेर पश्चिम बंगाल सरकारका मुख्यमन्त्रीले सोमबारको दिन 15 फेब्रुअरीको दिन मा क्यान्टिन खोल्यो। फेरि भन्दैछु, मा क्यान्टिन खोल्यो। मा क्यान्टिन चाहिँ आज सम्पूर्ण पश्चिम बंगाल सरकारको सहरी अञ्चलमा खोलिएर चल्दैछ। त्यहाँनिर दिनमा 5 रुपियाँमा भात, दाल, सब्जी, अचार र अन्डा करी दिने व्यवस्था गरेको छ।
र पश्चिम बंगाल सरकारले भन्नुभएको छ, मुख्यमन्त्रीले भन्नुभयो त्यति बेला कि 15 रुपियाँ चाहिँ जुन चाहिँ 15 रुपियाँ छ त्यो 15 रुपियाँ चाहिँ हामी सब्सिडी दिन्छौँ, तपाईँले 5 रुपियाँ तिर्नुहोस्, तपाईँको 15 रुपियाँ चाहिँ पश्चिम बंगाल सरकारले तिर्छ। कारण यहाँनिर दाल पनि फ्रीमा दिने व्यवस्था छ, चामल पनि हामी फ्रीमा दिन्छौँ, सबै कुरा फ्रीमा दिएकोले गर्दाखेरि तपाईँहरूले 5 रुपियाँ तिर्नुहोस् र तपाईँको 20 रुपियाँ चाहिँ हामी तिर्दिन्छौँ भनेर पश्चिम बंगाल सरकारले बाचा गरेपछि आज ती गरिब किसान जो काम छैन, काम भएन, आज दिनभरि अब आज त कुली काम भएन, आज कसै मलाई भारी बोक्नु बोलाएन भनेपछि घर फर्केर जानु भोकै हुन्छ भनेर बेलुकासम्म कतै रोजमा कमाइन्छ कि पर्खेर बस्नेलाई 5 रुपियाँमा खाना खुवाउने व्यवस्था जुन गरेको छ त्यो व्यवस्थामा आज तपाईँको गाउँमा छ के त? दार्जिलिङ म्युनिसिपालिटीले मा क्यान्टिन खोले के त? खरसाङ म्युनिसिपालिटीले मा क्यान्टिन खोले के त? मिरिक नगरपालिकाले मा क्यान्टिन खोले के त? ती गरिबहरूलाई दिने व्यवस्था गरे के त? कालिम्पोङ नगरपालिकाले खोले के त? कालिम्पोङ नगरपालिकाले, दार्जिलिङ नगरपालिकाले, खरसाङ नगरपालिकाले र मिरिक नगरपालिकाले पनि मा क्यान्टिन खोल्नुपर्छ र गरिब मान्छे जो चाहिँ कमान बस्तीको मान्छे काम गर्छु, अरू कमानमा काम छैन भनेर बजारमा आएर केही अरू यताउति काम गर्छु कि भनेर बिहान आएर बेलुका भोकै फर्किनुपर्छ भनेर दिने खाना दिने व्यवस्था जुन गरेको छ त्यो खुलेको छैन, त्यो राम्ररी चलेको छैन। त्यो बारेमा यो जुन चाहिँ हुद्दा हुद्दा भएकोहरू क्या बाइकमा खदा लगाएर झन्डा फरफराएर हिँड्नेहरूलाई भन्दैछु, एकपल्ट भन न गएर डिएमलाई, एकताल भन न डिएमलाई, हाम्रो यहाँको गरिब मान्छेले खाना खानु पाएन 5 रुपियाँमा भन्नु त। त्यो भन्यो भने पो राम्रो हुन्छ त, त्यो भने पो गरिबको हितमा गरेको पार्टी भन्न बुझ्छ त। होइन भनेदेखिलाई बिना सित्तैमा हामीले त जे देखेका छौँ हामी भन्दैछौँ, हामी सीपीएम पार्टी सत्य कुरा बोल्छौँ होला, सत्य कुरा बोल्दाखेरि हाम्रो जिब्रो थुतोस् पर्वाह छैन, हामीलाई पर्वाह छ भन्दा गरिब जनसाधारण पर्, गरिब मान्छेको लागि आएको क्यान्टिन, गरिब मान्छे खाना खाओस् भनेर भनेको क्यान्टिन, त्यो क्यान्टिन चाहिँ कालिम्पोङको डिएम अफिसको पछाडि खोल्यो भने त्यो भारी बोक्ने चाहिँ डिएम अफिसको खाना खान लाइनमा जान सक्छ? म नगरपालिकाको चेयरम्यानलाई सोध्दैछु, नगरपालिकाले चलाउनु पर्ने कुरा फरिद हाकिमले सबको सामने भनेको थियो नवन्नामा, यो चाहिँ पहिलो पाइलट प्रोजेक्ट हो, यसलाई हामी नगरपालिका क्षेत्रमा गर्दैछौँ र नगरपालिकालाई दिएर गराउँदैछौँ यो कुरा। र आगामी दिनमा हामी यो कुरालाई अझै बस्तीतिर पनि लान्छौँ, अलिकति ब्लकतिर लान्छौँ, कुना काप्चामा लान्छौँ, जहाँ चाहिँ मजदुरहरू कामको लागि बजारमा आउँछ र काम नपाई फर्केर जान्छ र जसकोमा कमाइ छैन त्यसलाई चाहिँ एक पेट भाँडी खुवाउने व्यवस्था गर्छौँ भनेर फरिद हाकिमले भनेको कुरा म तपाईँ सम्पूर्ण म्युनिसिपालिटीका चेयरम्यान, एडमिनिस्ट्रेटर सबलाई भन्छु, नगरपालिका कमिसनर सबलाई भन्छु, बोल न एकपल्ट त, एकपल्ट बोल तपाईँहरू। यदि तपाईँहरू बोल्दैन भनेदेखिलाई त म त भन्छु, म सीपीएम पार्टीको कार्यकर्ताको हिसाबले भन्छु, अन्याय हुँदैछ ममता दिदी, तपाईँको यहाँ अन्याय हुँदैछ, गरिब मान्छेको नाम दिएर धनी मान्छेले यहाँ खाँदैछ। आजको न्युजमा तपाईँलाई म देखाउँछु कहाँ खोलेको छ, कसरी खोलेको छ, कसले खाँदैछ। होला मैले भनिसके, सीपीएम पार्टी त अब माटो विरोधी हो, गरिब विरोधी हो, जाति विरोधी हो, तर गरिब माथि अन्याय भएको कुरा चाहे जोसुकैले गरोस्, सीपीएम पार्टी यसको हामी विरोध गर्छौँ, जोसुकै होस्, चाहे फलाम खाएर बल्टु हग्ने किन नहोस्, त्यसको हामी सामना गर्नु तयारी छौँ। सीपीएम कार्यकर्ता हामी छैनौँ होला धेर, मैले भनिसकेको छु, एक थोपा 20ले चाहिँ 500 लिटर दुध खराब हुन्छ है, होसियारी गर्नुहोस्। हामी सीपीएम पार्टी गर्छौँ गरिब जनताको हितको लागि, अधिकारको लागि, सुरक्षाको लागि, न्यायको लागि। यदि हामी गरिब जनताको पक्षमा बोल्दाखेरि माटो विरोधी हुन्छन्, हुन्छ, पर्वाह छैन हामीलाई, पर्वाह छ भने गरिब जनसाधारणको पर्वाह छ। र म फेरि पनि ती हुद्दाका हुद्दा ठुल्ठुला कुरा गर्ने फाँकी दिनेहरूलाई भन्दैछु, तिम्रो आँगनमा मा क्यान्टिन चलेन हौ, ममता दिदीलाई घरिघरि तेल लगाउँछौ नि, ममता दिदीले भने काम तिम्रो गाउँमा भएन, गर त गर, डिएमलाई घेराउ गर त। यो चाहिँ कालिम्पोङको डम्बर चोकमा हुनुपर्छ, कालिम्पोङको विभिन्न वार्डमा हुनुपर्छ, कालिम्पोङ म्युनिसिपालिटीको वार्डमा हुनुपर्छ, भन त तिमी। दार्जिलिङको नगरपालिकाको विभिन्न वार्डमा हुनुपर्छ, गरिब मान्छे जहाँ बेसी बस्छ त्यहाँ हुनुपर्छ, भन त तिमी।
खरसाङको नगरपालिकाको विभिन्न वार्डमा मा क्यान्टिन खोलिनुपर्छ भनेर तिमी डिएमलाई घेराउ गर त, तिमी मिरिकमा पनि त्यसरी गर त। तब पो ममता दिदीले भन्छ, ठिक, हाम्रो पार्टीले लिएको कार्यक्रमलाई चरितार्थ गर्न तृणमूलका कार्यकर्ताहरू र तृणमूललाई सँगसँग जोडेर लाभ्रे जस्तो भएर हामी त तपाईँको हो, हामी त तपाईँको हो भनेरहरूलाई पनि आँखा खोलिन्छ। र म फेरि पनि भन्दैछु, मा क्यान्टिन गरिब जनसाधारणको लागि हो। मै विशेष कुनै मानिसहरूको विरुद्धमा होइन, हामी सीपीएम पार्टी कुनै विशेष मानिस विशेष गोष्ठीको विरुद्धमा होइन, तर गरिब मान्छेको नाममा आएको चिज त गरिब मान्छेले पाओस् न। जहाँ गरिब मान्छे काम पाउँछु कि भनेर बिहानदेखि बेलुकासम्म कुरेर बस्छ, त्यो ठाउँमा क्यान्टिन बसोस् न। कलकत्तातिर त म देखाउँदैछु तपाईँलाई फोटो, यहाँ कलकत्तातिर त कहाँ कहाँ खोलेर बसेको छ र तपाईँको कालिम्पोङमा चाहिँ कहाँ खोलेको छ र कसरी चल्दैछ। अगर तपाईँलाई लाग्छ सीपीएमको यो आरोप हो भनेदेखिलाई तपाईँले हामीलाई सोझै भन्नुहोस्, होला हामीसित मान्छे छैन, हाम्रो सदस्य छैन होला, तर विचार छ, सिद्धान्त छ, हाम्रो सिद्धान्त अडिग छ, हाम्रो विश्वास अडिग छ। किनभनेदेखिलाई हामीले पहिल्यै प्रण गरेको छौँ, जहाँ जहाँ गरिब मान्छेको अधिकार जसले खोज्छ, चाहे जोसुकैले खोजोस्, हामी त्यसको विरोध गर्छौँ भनेर जनतालाई जनाएको छौँ। यसै सन्दर्भमा फेरि पनि तपाईँलाई आह्वान गर्छु, यो बिना सित्ताको द्वारे सरकारमा गएर आफ्नो प्रेजेन्स देखाउनु भन्दा जुलुस ल्याएर डिएमलाई घेराउ गर्नुहोस्। खै त तैँले यो त म्युनिसिपालिटी वार्डमा गरेको, म्युनिसिपालिटी चेयरम्यानलाई घेराउ गर्नुहोस्, म्युनिसिपालिटीमा गर्ने कुरा किन गर्दैन भनेर। र पो तपाईँले त गरिबको हितमा काम गरेको देख्छ, नत्र भनेदेखिलाई ढाँटेको बुझ्छौ। आज भोलि त चुप लाग्ला मान्छे, एक दिन त बोल्छ, त्यति बेला ढाँटेको रहेछ भन्ने कुरा आउँछ। यही कुरालाई सचेत गराउँदै फेरि पनि माग गर्छु, पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले 15 फेब्रुअरी 2021 को दिन मा क्यान्टिन खोल्नुपर्छ र नवान्नाको मिटिङ हलबाट भनेको अनाउन्स गरेको कुरा पहाडमा चरितार्थ भएन, पहाडमा हेला होचो भयो, छुट्याइयो भन्ने कुरा आरोप सीपीएम पार्टीको। किनभनेदेखिलाई जहाँ लाउनु पर्छ त्यहाँ बसेको छैन, जहाँ म्युनिसिपालिटी वार्डमा हुनुपर्छ भएको छैन, जहाँ म्युनिसिपालिटी वार्डमा मान्छे काम पाउँछ भनेर घेरा बसेर नाम्लो काँधमा लिएर दिनभरि कुरेर बसेको त्यो ठाउँमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ सीपीएम पार्टी माग गर्छ।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ कि हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.